फेरि भिडियो बनाएको छु। मलाई त्यति धेरै राम्रोसँग बोल्न आउँदैन, बोल्न जानी नजानी बोलेको कुरा भए पनि यहाँहरूले हेरिदिनु होला, लाइक र कमेन्ट चाहिँ गर्नु होला मन परेमा है। मैले यो भिडियोमा एक दुईवटा कुरा राख्न खोजिरहेको छु, चाहिरहेको छु। के कुरा भन्दाखेरि रवि लामिछानेको विषयमा हो। रवि लामिछानेले विगतको दिनमा जर्नलिस्ट भएर काम गरेको कुराहरू, असल असल काम गरेको कुरा र पछि पार्टी खोलेर आएपछि उहाँ दुईचोटि गृहमन्त्री हुनुभयो। एकचोटि उहाँलाई अनागरिक बनाएर जिरोमा झारियो, त्यसपछि फेरि नागरिकता लिएर उहाँले चुनाव लड्नु भयो र फेरि जित्नुभयो र दोस्रोचोटि गृहमन्त्री हुनुभयो। गृहमन्त्री भएपछि उहाँले गरेको कामहरू, भ्रष्टाचारीको 25वटा फाइल खोल्नुभयो, देशलाई लुट्ने, खरानी बनाउने, ब्रह्म लुट मचाउने त्यस्ता व्यक्तिहरू काङ्ग्रेस र एमाले माओवादीहरूको पार्टीहरूले आजभन्दा 100 वर्ष, 70 वर्ष, 35 वर्षदेखि लुट्दै आएको है। काङ्ग्रेस बनेको 100 वर्ष भयो पार्टी बनेको है, त्यतिखेरदेखि सत्ता र सरकार उसकै हातमा थियो, देश लुट्दै आएको। पछि एमाले आयो है, कम्युनिस्टहरू आयो। एमाले बनेको 70 वर्ष भयो। 70 वर्षमा एमाले देश लुट्दै आएको, ब्रह्म लुट मचाउँदै आएको, कानुन ध्वस्त बनाउँदै आएको, भ्रष्टाचारीलाई बचाउँदै आएको, भ्रष्टाचार गर्दै आएको र हत्यारालाई बचाउँदै आएको, बलात्कारीलाई बचाउँदै आएको, देश लुट्दै आएको है। अनि त्यसपछि फेरि कम्युनिस्टबाट फुटेर प्रचण्ड र बाबुराम फुटेर गएर नेकपा माओवादी उनीहरूले जनयुद्ध गरे 10 वर्ष। जनयुद्ध गरिराख्दाखेरि धेरैको रगत बगाएको थियो। लगभग 20देखि 25, 25देखि 26 हजार जति नेपाली जनताको रगत बगाइयो र जनयुद्ध गर्यो है। र त्यसपछि उसले त्यही रगतको होली खेलेर पार्टी खोलेर पछि सरकारमा आएपछि प्रधानमन्त्री पनि बने प्रचण्ड। बनेपछि देशलाई फेरि घात पर्ने काम गरेको छ। प्रचण्डहरूले र एमाले काङ्ग्रेसहरूले 35 वर्ष, 70 वर्ष काङ्ग्रेस एमालेसँग मिलेर माओवादीले 35 वर्षसम्म देश लुट्यो र 70 वर्षसम्म त्यही प्रचण्डहरू नै बसेर उनीहरूकै पार्टी भएर उनीहरूले 70 वर्ष लुट्यो। काङ्ग्रेसले फेरि 100 वर्षसम्म देश लुट्यो। अनि अहिलेसम्म देश लुटिरहेको यी चोर फटाहरूको विरोधमा एउटा जिउँदो व्यक्ति रवि लामिछाने बुलन्द आवाज लिएर उनीहरूको विरोधमा खडा भएर उभिएको व्यक्ति रवि लामिछाने जर्नलिस्ट हुँदैदेखि भ्रष्टाचारीको मुद्दा उठायो, व्यथितिको मुद्दा उठायो र ठुल्ठुलो आवाज उठाएर नेपाली जनतालाई न्याय दियो र नेपाली जनता र देशको पक्षमा ऊ उभिन पुग्यो। आज त्यो उभिराख्दाखेरि आज देश बनाउँछु भनेर आएको व्यक्ति र रवि लामिछाने भ्रष्टाचारीको मुद्दा आजभन्दा 10 वर्ष अगाडिदेखि नै उठाएको मुद्दालाई आज जेनजीहरूले यही हाम्रो मुद्दा हो भनेर उनीहरूले पनि यो मुद्दा उठाइदियो। यो मुद्दा मर्न दिएन, जगाइदियो। आज त्यही मुद्दा उठाएको कारण यही भ्रष्टहरूलाई जेल हाल्छु भनेर ऊ पार्टी खोलेर आज त्यो विगतको समयमा गृहमन्त्री भइराख्दाखेरि ती व्यक्तिलाई के गर्यो भन्दाखेरि झुटो मुद्दा, झुटो आरोप लगाएर जेलमा थुनियो। जेलमा थुनेर आज उसलाई कठोर सजाय दिइरहेको छ। अनि रह्यो रवि लामिछानेले जर्नलिस्ट हुँदाखेरि अष्टमी गुरुङलाई न्याय दिनलाई कुनै पनि बाँकी छोड्नु भएन भने उहाँ दुबईको अबुधाबीसम्म गएर बङ्गालीद्वारा बलात्कारित भएर आत्महत्या गर्ने बाध्य भएकी अष्टमी गुरुङलाई उसले न्याय दियो र त्यो लास पनि नेपाल लिएर आयो। अनि भन्न चाहन्छु रवि लामिछानेलाई बारम्बार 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 ठग ठग भन्ने, गो ब्याक रवि जेल भन्नेहरूलाई चाहिँ बङ्गालीले बलात्कार गर्नु पर्थ्यो, तर उनीहरूलाई गरेनन्। एउटा निर्दोष व्यक्ति अष्टमी गुरुङलाई मान्छेलाई बलात्कार गरेर मारियो। र रविले यतिसम्म राम्रो काम गर्यो, त्यति मात्रै गरेन, यति धेरै काम गर्यो रविले कि राजकोट कालीकोटे दुर्गम ठाउँमा हस्पिटल बनाएर दियो, त्यहाँको जनताहरूलाई बचाएर छाड्यो। त्यति मात्रै गरेन रवि लामिछानेले, तराईको मुसार बस्तीमा बाढीले बगाउँदा घरको छाना चुँदाखेरि पनि त्यहाँनिर 52वटा घर बनाएर दिने व्यक्ति एउटै रवि लामिछाने थियो।
आज मैले रवि लामिछानेको विषयमा यसरी भिडियो बनाएर हालिराख्दाखेरि साथीभाइहरूले गाली गर्नुहुन्छ, झोले भन्नुहुन्छ। हो, म झोले नै हो, सही काम गर्नेलाई सही भन्नु पर्यो। आज हर्क साम्पाङज्यूले पनि फेरि रवि लामिछानेलाई गाली गरिरहेको देखिन्छ हैन, आफ्नो भोट कमाउनको लागि भनिरहेको छ। नौ नौवटा मुद्दा लागेको छ, सही कुरा भन्नु मुद्दा लागेको छ, तर झुटो मुद्दा झुटो आरोप लगाएको छ काङ्ग्रेस एमाले। यो कुरा बुझ्न सकेन, यो कुरालाई खोज्न सकेन, तथ्य खोज्न सकेन, प्रमाण खोज्न सकेन भेडाहरूले, तर आज लगाइरहेको छ। त्यति मात्रै किन, के भएर त्यति मात्रै लगाएर के भएर अझै लगाउन बाँकी नै छ मुद्दाहरू। अझ भनिरहेको छ कि रवि चाहिँ विदेश गएको, विदेश गएर आएको मान्छे, फर्केर आएको, तर नेपालको सिटिजन त्यागेको र विदेशको सिटिजन लिएर बसेको मान्छेलाई के नेपाल देशको माया छ र भनेर यस्तो भन्ने व्यक्तिहरू पनि रहेछ। त्यस्तो व्यक्तिलाई भन्न चाहन्छु, ऊ पनि त विदेश गएरै आएको हर्क साम्पाङ, तर उसले त सिटिजन पाएन। यसरी विरोध गरेर अरूलाई भनिराख्दाखेरि आफ्नो इमेज कति घट्छ भन्ने कुरा यो पनि ख्याल नगरिकन बोल्न अलिकति राजनीतिकमा सुहाउँदैन। र अझ दलितलाई, छेत्री बाहुनलाई, मधेसीलाई एउटै वंश हो भनेर जातपात छुट्याएर जाति विभेद बनाएर अहिले अब नेपाली जनतालाई लडाउन खोजिरहेको छ। र हर्क साम्पाङज्यूले जुन बेसरको उद्योग खोल्नु भएको छ, त्यहाँनिर आफ्नै जातको आफ्नै नाम मात्रै राख्नु भएको छ, अरू जातीय राख्नु भएको छैन अतिथिमा। यो पनि गलत छ, जाति विभेद भइरहेको छ अहिले, यो गलत छ, बन्द गर्नुहोस्। अर्को कुरा के हो भन्दाखेरि उहाँले दलितलाई चाहिँ भारतबाट आएको, कामी दमाई सार्कीलाई भारतबाट आएको भन्ने जस्तो जुन अभिव्यक्त दिनुभएको छ, यो गलत छ, उहाँले फिर्ता लानुपर्छ। दलितहरू कामी दमाई सार्कीहरू आएर नेपाल देशमा बसोबास गर्न थालेको 250 वर्ष भयो र जनजातिहरू आएर बस्न थालेको 250 वर्ष भयो। अब कसलाई जनजाति भन्ने र कसलाई भारतीय भन्ने, यो कुरा कार्बन डेटिङ गरेर पत्ता लगायो भने यो जात कति वर्ष पुरानो भएर आएर नेपालमा बसेको भन्ने कुरा गऱ्यो भने आज साइन्सले प्रुभ गरेको कुराहरू छ, धेरै कुराहरू छ, त्यसमा गएर परीक्षण गर्ने भने पत्ता लाग्छ। अनि दलितहरू, कामीहरू छेत्री बाहुनको वंश हो कि मधेसीको वंश हो कि जनजातिको वंश हो, त्यो थाहा छैन कसैलाई पनि। डिएनए चेक गरौँ, डिएनए चेक गर्दा पत्ता लाग्छ। आज हामी नेपालीहरू एक मुष्ट हुनुपर्ने, एकता हुनुपर्ने, यो देशलाई बनाउनु पर्ने, समृद्धिमा अगाडि बढाउनु पर्ने, जात भात जात विभेद छुट्याएर चाहिँ देशलाई खरानी बनाउने, नेपाली जनतालाई एक आपसमा लडाउने काम यो नगरियोस्। आज जातीय एकताको जातीय राजनीतिक बन्द गरियोस्, जातीय एकता बन्द गरियोस्। नेपाल देशलाई आज नेपाली जनताको साथ चाहिएको छ। इजरायल देश र साउथ कोरिया पनि अरूको देशको गुलामी भएको थियो होइन र? 1948मा स्वतन्त्र भएको देश हो, विदेशीले छोडिदिएको उसलाई, तर त्यहाँको जनताहरूले हामी अरूको गुलामी भयौँ, अब नहुनको लागि हामी एक हुनुपर्छ भनेर त्यहाँको धर्म जात जातिहरू एक भएर त्यो देश बनाएर आज विश्वको नम्बर वानमा छ त्यो देश। अनि हामी अझै भेडा भइराख्ने, हामी नेपाली जनताहरू अझै भेडा भइराख्ने, एक आपसको विरोधमा लडिराख्ने, एक आपसलाई होच्याउने, एक आपसलाई निर्दोष ती नेपाली दाजुभाइलाई जातभातको दिदीभाइ दाजुभाइलाई जातभातको नाममा राजनीति गरेर एक आपसमा लडाउने काम बन्द गरियोस् भन्न चाहन्छु। यो भिडियोद्वारा सबैले सुन्न आवश्यक छ। मेरो कुरा कसले सुन्छ र नसुने केही फरक पर्दैन, तर एउटा कुरा यही नै हो, हामी नेपाली हौँ, नेपाली सबै एक हुनुपर्छ र देश बचाउनुपर्छ भन्ने कुरा सबैले सोच्नु बुझ्नुपर्छ। यो भिडियो बनाइराख्दाखेरि कति गाली खान्छु मलाई थाहा छैन, तैपनि मलाई स्वीकार छ। यो भिडियो सक्दो सेयर लाइक गर्नुहोस्। हस्, नमस्ते।